वैदिक दर्शन भनेको बुद्धभन्दा मात्रै होइन, महावीरभन्दा पनि जेठो छ। अझ चार्वाकको प्रसङ्ग के लाउनु भयो भन्दा त्योभन्दा पनि जेठो छ। त्यही भएर चार्वाकले पनि वेदको निन्दा गर्यो। चार्वाकको समयमा वेदै नभए चार्वाकले के को निन्दा गर्थ्यो? त सबै प्रमाणलाई हेर्दा हामी के पाउँछौँ भने वेद सर्वप्राचीन रहेछ भन्ने कुरा स्वतः पाउँछौँ। अब किन कान्छो भन्न खोज्छन् त भन्दा मैले अघि भने कतै न कतै लघुताभास महसुस हुन्छ, कतै न कतै सङ्कीर्णता छ, कतै न कतै नकारात्मक दृष्टिबाट मात्रै व्याख्या गर्नुपर्छ भन्ने बुझाइ छ। त्यो कारणले गर्दा उनीहरू वेदको प्राचीनता स्वीकार्न चाहँदैनन्। तर फेरि आफूले कहीँनिर बोलिराख्दाखेरि चाहिँ ब्राह्मणहरूले यस्तो गर्थे, वेद बुद्धले विरोध गरे भन्छन्। यस्तो गर्थे मतलब के त? पहिलादेखि गरेर आएको काम थियो र त गर्थे। त्यो दुई जिब्रे तर्क पाउँछ क्या, दुई जिब्रे तरिकाको उनीहरूको बोलाइ पाउनुहुन्छ तपाईँले।
यसमा हो।
एकातिर बुद्ध दर्शनलाई राम्रो देखाउनलाई वैदिक ब्राह्मणले यस्तो गरेको थिए त्यही भएर बुद्धले विरोध गरे पनि भन्छन्, वेदमा यस्तो लेखाएको थियो बुद्धले त्यसको निन्दा गरे पनि भन्छन्, हैन? आत्मा र परमात्मा पुष्टि नभएको कुरो हो, वैदिक ब्राह्मणले आँखा चिम्लेर बोकेर हिँडेका छन्, बुद्धले चाहिँ नि अन्धाले हात्ती छामेको प्रसङ्ग चाहिँ सुनाएर आत्मा र परमात्मालाई निषेध गर्नुभयो पनि भन्छन्। फेरि आफै के भन्छन् भने वैदिक दर्शन भनेको बुद्धभन्दा कान्छो भन्छन्। वैदिक दर्शन बुद्धभन्दा कान्छो भने बुद्धले कसरी ईश्वर र आत्माको आलोचना गरे त?